जेन-जी आन्दोलनपछि काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहप्रति विभिन्न धारका टिप्पणी आइरहेका छन्। एकातर्फ बालेनका योजना र निर्देशनमा जेन-जी आन्दोलन अघि बढाइएको भन्ने तर्क आइरहेका छन् भने अर्कोतर्फ आन्दोलन र बालेनको सम्बन्ध नै छैन भन्ने। तर बालेनको केही स्ट्याटस र अभिव्यक्तिले भने जेन-जी आन्दोलनमा उनको प्रत्यक्ष वा अप्रत्यक्ष सम्बन्ध रहेको हो कि भन्ने आशंकालाई थप बल पुर्याउँदछ। अर्कोतर्फ यो आन्दोलन र क्षतिको विषयलाई लिएर उनको नियतिमै प्रश्न उठाउने जमातको पनि कमी छैन। प्रदर्शन र आगजनीका कारण महानगरभित्र नै पर्ने मुख्य प्रशासनिक केन्द्रदेखि अड्डा अदालत जल्दा समेत आगो नियन्त्रणको प्रयास समेत नभएको भनेर बालेनमाथि आक्रोश बढ्दो छ। जबकि अन्य समयमा बालेनले दलहरूलाई मुलुकको प्रशासनिक केन्द्रहरू, सिंहदरबार तथा प्रधानमन्त्री निवासहरू महानगरकै क्षेत्रभित्र पर्ने भन्दै चेतावनीपूर्ण अभिव्यक्ति दिँदै आएका थिए। तर हालैको आन्दोलन र आगजनीसँगै भएको उद्दण्डतामा महानगरले प्रतिरक्षाका लागि कुनै कदम नचालेकोमा भन्ने आरोप पनि उनीमाथि लागिरहेका छन्। यद्यपि महानगरले आगजनी नियन्त्रणका लागि ठूलै प्रयास गरेको तर असफल भएको दावी गरेको छ। महानगर प्रहरीले नै पत्रकार सम्मेलन गरेर उक्त घटना भएका बेला आगो नियन्त्रणको प्रयास भएको तर असफल भएको प्रष्टीकरण दिएको छ।
नेपाली सेनाले सडकमा खटिसकेको अवस्थामा उहाँहरूसँग कोअर्डिनेसन जानु हाम्रो दायित्व थियो, हामीले गर्नुपर्ने त्यही थियो। किनभने यो एकै ठाउँबाट कमान्ड सेन्टर एक ठाउँमा भयो भने सजिलो हुन्छ भन्ने हिसाबले हामीले रातभरि नै हाम्रो दमकलहरू चाहिँ 24 गते 8:15 बजीदेखि रातभरि नै खटिएको र भोलिपल्ट पनि पटक पटक एउटै ठाउँमा निमाएर पनि फेरि आगो देखिएको भन्ने हिसाबले एउटै ठाउँमा दशौँचोटि गएको छ।
तर पनि महानगर प्रहरीको यो दावीलाई आम नागरिकले भने विश्वास गरेका छैनन्। बरु आन्दोलन र त्यहाँ भएका उद्दण्डलाई नै महानगरले प्रत्यक्ष अप्रत्यक्ष रूपमा प्रश्रय नै दिएको त थिएन। महानगर प्रहरीले आगो निभाउने प्रयास कहाँ र कसरी गर्यो, त्यसका प्रमाण कहाँ छन् जस्ता प्रश्न उठिरहेका छन्। महानगर क्षेत्रभित्रै पर्ने सिंहदरबार जल्यो, सर्वोच्च अदालत जल्यो, राष्ट्रपति कार्यालय जल्यो, त्यहाँका महत्त्वपूर्ण कागजात जले, तर त्यसको नियन्त्रणको पहलका लागि महानगर कहीँ कतै देखिएको छैन भन्ने जनमानसबाटै प्रश्न उठेका छन्। यदि महानगरले नै आफ्ना क्षेत्रभित्रको आगजनी नियन्त्रणको प्रयास गरेको भए यो सम्मको क्षति बेहोर्नु नपर्ने थियो भन्ने आंकलन पनि आम जनमानसबाट भइरहेका छन्। जरिवानामा पनि बालेनको पक्षपात। काठमाडौँमा हुँदै आएका विगतका विभिन्न आन्दोलनमा फोहोर गरे बापत महानगरले जरिवाना तोक्दै आएको थियो। कुनै बेला राजावादीहरूकै आन्दोलन हुँदा वा एमाले गरेका सभाहरूमा सडक फोहोर गरेको भन्दै महानगरले जरिवाना तोकेर रकम तिर्न ताकेता गरिएका उदाहरण प्रशस्तै छन्। गत चैतमा भएको राजावादी आन्दोलनका क्रममा बालेनले पूर्व राजा ज्ञानेन्द्र शाहकै नाममा झण्डै 8 लाखको जरिवाना तोकेका थिए। त्यस्तै एमाले दरबार मार्गमा गरेको सभालाई लिएर पनि बालेनले सडक फोहोर गरेको भनेर 1 लाख जरिवाना तोकेका थिए। तर अहिले जेन-जीको आन्दोलनका क्रममा गरिएको फोहोर र तोडफोडको विषयमा जरिवाना तिराउने विषयमा महानगर अझैसम्म केही बोलेको छैन। बरु जेन-जीलाई नै फोहोर उठाउन लगाउने तथा आफै सडक सफाईमा लाग्ने रणनीतिमा महानगर देखिन्छ, जसले पनि महानगरको पक्षपाती नियत झल्किएको टिप्पणी भइरहेका छन्। बालेनको यो कदमले असमान कानून र असमान दण्डलाई प्रश्रय दिन खोजेको आरोप भन्दै उनीमाथि प्रश्न पनि उठिरहेका छन्। अर्कोतर्फ महानगरले एकै प्रकारको आन्दोलनहरूमा किन फरक फरक मापदण्ड अपनायो प्रश्न अझ गम्भीर रूपमा खडा भएका छन्।